बालेन शाहलाई छुने बित्तिकै त यिनीहरूको खैरियत रहन्छ त। उहाँ त एकदम विकास प्रेमी, देश प्रेमी, जनता प्रेमी, जनताका सारा समस्याहरू चाहिँ अब उहाँ त्यो मेयर मात्रै होइन, भोलि गएर प्राइम मिनिस्टर हुने मान्छे हो। फेरि अब सुनिता डङ्गोलको पनि साथ छ। सुनिता डङ्गोल पनि राम्रो मान्छे, उनले औँलामा गन्नुपर्ने मान्छे बन्नुहोस्। 79 साल, 79 सालमा स्थानीय चुनाव भएको, त्यो चुनावमा उठ्नको लागि उहाँले 5 वर्ष अगाडिदेखि उहाँले प्लानिङ गर्नुभएको रहेछ।
हजुर।
उहाँ त्यस्तो बौद्धिक मान्छे कि विदेश पनि गएर त्यो विदेशको पनि ज्ञान लिएर आएको मान्छे रहेछ। हामीले बुझ्यौँ, थाहा पायौँ है खोज्दै जाँदाखेरि।
हो हो।
अब यी भ्रष्ट पार्टीहरूसँग त लगाएर काम छैन। यी थोत्रा पार्टीले त सधैँ एउटै मान्छे, सधैँ आफ्नो मान्छे, नातावाद, कृपावाद, ठुलो पद बेच्ने, घोटाला गर्ने, कहिले चेन्ज हुने यिनीहरू? 100 वर्षमा यिनीहरू चेन्ज हुँदैन। त्यस कारणले हामी लाग्नुको मेन कारण त्यो हो, बुझ्नुभयो? र बालेन शाह रोज्नुको कारण त्यो हो। बालेन शाहलाई अब त्यस्तो बौद्धिक मान्छेले, अब युवा मान्छे, बौद्धिक मान्छे, त्यस्तो मान्छेको खोजीमा हामी थियौँ र बालेन शाह भेटायौँ हामीले।
भनेपछि
त्यसपछि आएर अहिले यो एमाले पनि सुनिता डङ्गोललाई चाहिँ नि अगाडि सार्यो।
हो,
सुनिता डङ्गोल पनि शिक्षित मान्छे रहेछ, उनी पनि हाम्रो चोइसमा पर्यो। हामीले त राम्रो मान्छे खोजी गरेको मान्छे पाइयो दुईजना।
भनेपछि ढुङ्गा खोज्दा देउतै मिल्यो, ढुङ्गा खोज्दा देउतै मिल्यो, ढुङ्गा खोज्दा देउतै मिल्यो भन्छ नि त।
हजुर, मिल्यो
बुढापाकाले ढुङ्गा खोज्दा देउतै मिल्यो भन्छ नि, मिल्यो है।
मिल्यो। त्यसपछि हामी लाग्यौँ। उहाँले त्यो खाका तयार गरेर अनि 5 वर्ष अगाडि प्लानिङ गरेर इन्जिनियरिङ एसोसिएसन, कन्सल्टेन्सीहरू, इन्जिनियरका संस्थाहरू, विद्यार्थीहरू कलेजहरूमा जाने, प्रेजेन्टेसन गर्ने, हाम्रो यो योजना छ भाइ बहिनीहरू, हामी चाहिँ यो देशको पुरानो नेताहरूले यस्तो गर्यो, सबै विदेशी लखेट्यो, हाम्रो पढेको मेन पावर जति हामीले यहीँ रोजगारी सिर्जना गर्छौँ, तपाईँहरूले अब म इन्जिनियर हो, म अब आगामी निर्वाचनमा म चाहिँ उसमा उठ्दैछु, मेयरमा उठ्दैछु, सहयोग गर्नु पर्यो, हामीलाई सहयोग गर्नु पर्यो भन्दै उहाँहरूले चाहिँ त्यो 5 वर्षभित्र उहाँहरूले रनिङ गरिसकेका रहेछ।
हो हो हो।
त्यो रनिङको मैले पनि थाहा पाएँ।
5 वर्षभित्र थाहा पाउनुभयो तपाईँले कि पछि थाहा पाउनु?
मैले त्यो उहाँहरूले गरेको कामहरू सबै थाहा हो।
ए हजुर,
अनि त्यसपछि विद्यार्थीहरू सबै सक्रिय भए, सङ्गठन इन्जिनियरहरू सबै भए, अनि कन्सल्टेन्सीका मान्छे भए।
सल्भलाए पुरै।
सारा हुँदाखेरि त बौद्धिक मान्छेले समात्यो, सारा समाजै उपत्यका कब्जा गर्यो।
हो हो,
त्यसको फलस्वरूप न बालेन शाहले जित्नुभयो।
पासा पल्टाए राजधानीमा। अहिले के छ त, काम कस्तो छ, राम्रो छ?
हजुर,
बालेन शाहको काम कारबाही कस्तो छ अहिले महानगरमा? महानगरमा बालेन शाहले काम कारबाही कस्तो गर्नु भएको छ, राम्रो छ अहिले?
पख्नुहोस् पख्नुहोस्, म आउँदैछु त्यो कुरामा, उहाँले गरेको काम म आउँदैछु। त्यसरी कब्जा गर्नुभयो। अनि त्यसपछि त्यही सिलसिलामा उहाँले चाहिँ मेयरको उठेको घोषणा गर्नुभयो। अनि घोषणा भइसकेपछि उठ्नुभयो, प्रचार प्रसारमा आउनुभयो, आफ्नो कुरा राख्नुभयो। सारा मान्छेले चाहिँ चासो दिएर हेरे र अब भोट त यस्तै मान्छेलाई दिने हो भन्ने हामीले सबैले चाहिँ प्रचार प्रसार गरायौँ।
हो,
त्यसपछि उहाँ जित्नुभयो।
देख्नुभयो
कुनै वडामा कमी छ उहाँको, एउटा 27 नम्बर वडामा अलिकति कम, त्यो त भइहाल्छ।
छैन? हो, तलमाथि हुन्छ।
अनि त्यसपछि उहाँले जित्नुभयो। जितेर आएपछि उहाँ जब मेयर भएर महानगरपालिकामा इन्ट्री भइसकेपछि उहाँले गरेका कामहरू बहुत उल्लेखनीय छन्। अहिलेसम्म कुनै पनि मेयर तपाईँको पञ्चायत कालदेखि महानगर काठमाडौँ महानगरपालिका पञ्चायत कालमा पनि देखि लिएर अहिले विद्यासुन्दर शाक्य, बालेन शाहभन्दा अगाडि विद्यासुन्दर शाक्यसम्मका मेयरहरूको तपाईँ हेर्नुहोस्, कुनै पनि उल्लेखनीय काम छैन। सबै आफ्नै आफूले पैसा कमाउने। उनीहरूको के देखियो भने सार्वजनिक जग्गा मिच्ने, घर बनाउने, सरकारी जग्गा मिच्ने, घर टहराहरू बनाउने, बन्द व्यापार व्यवसायहरू गर्ने, हैन, बन्द उद्योग धन्दाहरू सञ्चालन गर्ने, यस्ता कामहरू गर्दै आए उनीहरूले। आफ्ना मान्छे नियुक्ति गर्ने, ठेकदारलाई आफ्नो मान्छे ठेक्कापट्टा दिने, काम नगर्ने। अब तपाईँको यिनीहरूले त कक्षाको पारामा चाहिँ काम गरेका थिए। अहिले काठमाडौँ अब यो 2 वर्षको दौरानमा हेर्नुहोस् बालेन शाहको कति प्रगति छ। अहिले बालेन शाह आएपछि खरायोको गतिमा विकास र निर्माणका कामहरू, जनताका आधारभूत कुराहरू सबै चाहिँ परिपूर्ण हुँदै आइरहेछ।
के के राम्रा काम भयो त अहिले 2 वर्षभित्र?
अब अहिले त तपाईँको शिक्षाको क्षेत्रमा हेर्नुहोस्, स्वास्थ्यको क्षेत्रमा हेर्नुहोस्। शिक्षाको क्षेत्रमा तपाईँको कुनै चाहिँ अब मन्त्रालयबाट नै अब त्यस्तो निर्देशन आइरहेछ। अहिले त राज्यसभाको पार्टीका मन्त्रीहरूले पनि राम्रो काम गरिरहेछ।
हो हो
आएर उनले चाहिँ शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस्, तपाईँ स्वास्थ्यको क्षेत्रमा तपाईँ एउटै कुरा भन्नुहोस्, सरकारले गर्ने काम बालेन शाहले त दोस्रो सरकारले गरिरहेछ, महानगरको मेयरले गरिरहेछ। नेपाल अधिराज्यमा कुनै पनि ठाउँको गरिब असहाय मान्छे होस्, उसले उपचार गर्न सकेन भने त्यस ठाउँको वडाको सिफारिस लिएर आउनु, उपचार गरेर जानु। त्यो कुनै चाहिँ मेयरले गरेको थियो, कुनै सरकारले गरेको थियो, तपाईँ भन्नुहोस् त। त्यसकारण चाहिँ यस्ता दीर्घकालीन योजना, पहिला जनताको स्वास्थ्य भयो भने नै राज्य बलियो हुन्छ, अनि त्यसपछि चाहिँ काम गर्न सक्छन्। जनता रोगी भए, जनता मासिँदै गएर देश रितिँदै गयो भने त बाहिरबाट पनि त जनता मगाएर ल्याउनु पर्यो।
हो।
त्यस्तो अवस्था, दीर्घकालीन योजना, दीर्घकालीन लक्ष्य बालेन शाहको। अब यहाँ
अनि अहिले त काम गर्न दिनु भन्छ नि त्यही भरौटेहरूले।
त यी त भरौटे
के भन्नुहुन्छ त्यो विरोधीहरूलाई? अहिले टट्टुहरूलाई विरोध गरिरहेछन्, छेकारो हालिएको छ, अहिले बजेट ल्याउन दिएको छैन यहाँ, यिनीहरूलाई के भन्नुहुन्छ?
कसलाई भन्नुहोस्
यी विरोधीहरूलाई, यी टट्टुहरूलाई, बालेन शाहको विरोध जसले गरेको छ नि।
ए सुन्नु, अब त्यो म आउँदैछु, हेर्नुहोस् धेरै लामो छ, तपाईँले 3 घन्टा लिनुपर्छ मसँग साँच्चीसँग लिने हो भने।
हो
अब अहिले पछिल्लो समयमा आएर यहाँ बालेन शाहलाई काम गर्न दिइरहेको छैन। के बालेन शाहले गलत काम कुनै गर्नु भएको छ भन्नुहोस्? अब बालेन शाह चाहिँ आफै खटेर, तपाईँ भेट्न, मैले कतिचोटि भेट्न खोजिरहेको छु, त्यहाँ भेट्नु हुँदैन। बाटोमा सुझाव दिने हो, 2-3टा बाटोमा त्यो भर्याङमा हिँड्दा हिँड्दै ल बालेन शाहजी मेरो सुझाव यसो भनेर चाहिँ बाटोमा हिँड्दा हिँड्दै गाडी नचढ्ने बेलासम्म त्यो सुझाव दिने। त्यस्तो फुर्सद, हिँड्न पनि फुर्सद छैन, दौडेर हिँड्ने हो। देख्नु भएको छ तपाईँले? यस्तो देवत्व गुण भएको मान्छे चाहिँ मेयर हामीले पाइएला हो। हामीले शिक्षित मान्छे, प्राविधिक मान्छे केही त गर्नुहुन्छ यी फटाहरूले भ्रष्टाचारले भन्दा भनेर हामीले सोचेको, त्योभन्दा धेरै गुणा माथिको क्वालिटीको मान्छे रहेछ उहाँ। त्यस कारण यस्तो मान्छेलाई हामीले संरक्षण सम्वर्धन गर्नुपर्छ। अब अहिले तपाईँको उहाँको ग्रास लेभलमा कुनै इकाइ छैन, कुनै वडा सदस्य आफ्नो फेभरको छैन, आफ्नो पार्टीको छैन, उहाँ त स्वतन्त्र पार्टी हो नि त। अब तिनीहरूको सब यिनै झोले पार्टीहरूको, नेपाली काङ्ग्रेस, माओवादी, एमालेका झोले कार्यकर्ताहरू छन्। यिनले जे जता चलायो उतै, जता नचायो उतै नाच्छन्। अब अस्ति तपाईँको चाहिँ नि सडक विभागमा चाहिँ काम गर्ने सिलसिलामा सडक विभागमा चाहिँ एक चौक धुलो लगाएर राख्नु भएन, उहाँले खसाल दिनु भएन।
हो
केपी ओलीको मन्त्री चाहिँ रघुवीर महासेठले के गर्यो? केपी ओलीले के भन्यो तपाईँले सुनिरहनु भयो होला। त्यस्तो बालेन शाहलाई चाहिँ त्यो धुलो लगाएर राख्नुको कारण के हो थाहा छ तपाईँलाई?
के हो त? किन राखे त बालेन शाहले?
त्यो साङ्केतिक रूपमा लगाएर धुलो राखेको हो। साङ्केतिक रूपमा तिमी कहाँ छौ, सुतेर बसेका छौ, उठ। यत्रो महानगरपालिकाको यत्रो चाहिँ कति 10-12 वर्ष भइसक्यो चक्रपथ नबनेको, कलङ्कीदेखि महाराजगञ्जसम्म बनाउनु पर्ने, तिमी कहाँ छौ, सुतेर बसेका छौ, तिमी उठ, के होइन भने तिमी धुलो खाऊ, तिमी पनि कस्तो हुँदो रहेछ धुलो खाँदाखेरि, जनताले कति धुलो खाएर छन् भनेर साङ्केतिक रूपमा गरेको रचनात्मक काम हो त्यो। थाहा छ यी मूर्खहरूलाई। त्यस कारणले गर्दा अब यदि चाहिँ नि उहाँले जबरजस्ती नै गर्नुभएको भए त दसौँ ट्रक लगेर खसालिदिनु हुन्थ्यो होला, त्यो पुरिदिनु हुन्थ्यो होला। त्यो अनैतिक काम गर्नुभयो उहाँले। त्यो लठुवालाई, त्यो मन्त्री भनेको लठुवालाई उठाउन खोज्नु भएको हो उहाँले। त्यस कारणले गर्दा अब अहिले त्यसैमा आक्रमण गरेर न्यु खोजेर अब यी झोले कार्यकर्ताहरू छन् नि त, अब सदस्य प्रतिनिधिहरू बालेनको त विपक्षमा छन्, काम गर्न नदिने, यी त काम गर्न नदिने, देशमा भ्रष्टाचार गर्ने, काम गर्न नदिने, गरेको भत्काउने। तपाईँको चाहिँ नगरपालिकामा वडा अध्यक्षले बिरुवा उखेलेर फाल्ने हो, भाँचेर फाल्ने हो, रेलिङ फाल्ने हो वडा अध्यक्षले। निर्देशिका छैन नगरपालिकामा, ल को चाहिँ हुनुहुन्छ नि बालेन शाहजीले यिनलाई त कारवाही गर्नु।
होइन, थुन्नुपर्छ वडा अध्यक्षले थुने हुन्छ?
हजुर,
ए अराजक वडा अध्यक्षले थुने हुन्छ त्यसो भए?
कानुनले त्यही भन्दैन, थुन्नु पर्दैन। तपाईँले चाहिँ यो घर भड्काउनुहुन्छ, तपाईँले के कारणले भड्काउनुहुन्छ घर? छ अधिकार तपाईँसँग? हो, माग छ, कुरा मिलेन भने छुट्टै कुरो छ नि, आफ्नो कुरा वार्ताबाट समाधान गर्नुपर्छ। त्यस कारणले गर्दा उहाँले जुन काम गर्नुभएको छ एकदम अत्यन्तै राम्रो छ हरेक क्षेत्रमा। अब त्यो न्यु रोडको पैदल यात्रीहरूलाई बाटो चाक्लो गर्ने सवालमा चाहिँ विवाद भएको होइन, त्यो नराम्रो कुरो हो।
हो हो
त्यहाँ ठुलो गाडी जान्छन्, साना गाडी हिँड्छन्, मान्छे बजार एरिया हो, त्यहाँ ठुलो भारी बोक्ने मान्छेहरू चाहिँ र चाहिँ पैदल यात्रीहरूको भिड हुन्छ, भिड एरिया हो, मुख्य बजार हो, सेन्टर हो, त्यसलाई चाहिँ व्यवस्थापन गर्नु कुरो नराम्रो हो। मान्छे हिँड्ने साँघुरो छ, एउटा मान्छे हिँड्दा अर्को ठोकिन्छ, यस्तो छ साँघुरो, मान्छेको भिड छ, कुर्नुपर्छ बाटोमा हिँड्दाखेरि, लाइन बस्नुपर्ने भइसकेको छ। त्यसलाई सुधार गर्छु भन्दाखेरि त्यस कारणले यी भ्रष्टाचारीहरूले, यी झोले, यिनका झोले चाहिने कार्यकर्ताहरूले अहिले बालेन शाहप्रति अट्याक गरेका छन्, तपाईँको कवाडीहरूलाई उचालेका छन्, ल र कवाडी फालिदिएका छ। यही हो काम गर्न दिएको, यही हो यिनीहरूको नीति। यस्तो पनि सहेर बस्नुपर्ने हामी। त्यस कारणले हामीले बालेन शाहलाई सशक्त हुनुहोस्, नडराउनुहोस्, हामी छौँ। तपाईँको बौद्धिकता चाहिँ देशले मागेको छ, हामीले मागेका छौँ, तपाईँले काम गर्दै जानुहोस्। अब बिस्तारै गर्दै एकैचोटि गर्दै जाँदा पनि यस्तै हुन्छ, एट्याक गर्छन्, ठ्याक्कै रोकिन्छ।
हो। अब न्युरोडमा त गाडी नै नपठाउने भन्ने कुरो गरेको छ नि त बालेन शाहले।
वास्तवमा त हो। अब त रानी, अब मान्छे कहाँ न्यु रोड जानको लागि त गाडी नै लिएर जानु पर्यो, कहाँ रानीमनदेखि आउनु पर्यो, उता चन्द्रगिरीदेखि आउनु पर्यो, उता चाहिँ
हो, होइन, धरहरातिर पार्किङ गर्ने अनि हिँडेर जाने।
अनि त्यहाँ त अब साधनमा आउनु परिहाल्यो, त्यो त अब कति सम्भव छैन।
हो हो
त्यत्र गाडी सबै लगेर पार्किङ गर्यो, यी टुँडी खेलमा पार्किङ गरे नि पुग्दैन होइन।
हो हो
त्यस कारणले गर्दा त्यो चाहिँ अब लक्ष्य त राम्रो हो। त्यसरी चाहिँ नि खुला हुने, ऊ हुने, बजारलाई हराभरा बनाउने, शान्तिमय वातावरणमा चलाउनु, त्यो अरू देशको सहरमा त्यस्तो छ होइन।
हो
उहाँ त विदेशमा गएर ज्ञान लिएर आएको मान्छे।
हो।
अब यहाँ त पहिला न्यारो काठमाडौँ भयो, त्यसलाई अहिले हटाउन त अब सबैका घर जग्गाहरू बने, अब मन्दिरहरू मठ मन्दिरहरू बने, भत्काउन मिलेन। त्यसले गर्दा त्यो प्लानिङ त धेरै बृहत कुरो हो।
अनि अहिले बालेन शाहले विश्वको प्रतिनिधित्व गरेर ब्राजिलमा काम गर्दै गर्दाखेरि यहाँनिर वडा अध्यक्षहरूले वितण्डा मचाए, तहस नहस गरे, यहाँ चाहिँ सार्वजनिक सम्पत्तिहरू चाहिँ फाले ढाले उखाले, यसो गरिरहेको छ नि त। यसो गर्न मिल्छ यिनीहरूले?
त्यो मिल्दैन, त्यो गर्न मिल्दैन।
हो
यो यिनै चाहिने यी भ्रष्ट पार्टीहरूले बालेन शाहलाई एट्याक गरेर कसरी अब रविलाई निकालौँ भनिरहेछन् नि त, कसैले निकालौँ भनेर निस्किन्छ मान्छे?
हो हो।
ल भन्नु तपाईँ
अनि बालेन शाहलाई
होला, ल काम गर्न दिएनन्, यो त जनताले हेरिराखेको छ नि त, भोटर्सहरूले हेरेको छ, अरूले हेरेछ, तिनैको कार्यकर्ताले यो त गलत गरे हो भन्छ। ए बाबा, सबैमा चाहिँ भित्र पेटमा हरि त छ नि होइन। गलत गरे पनि त मुखले भने पनि त मनले त मैले गलत बोलिरहेको छु भनिरहेको हुन्छ नि त, हुँदैन?
हो
त्यस कारणले यिनको कुरा नगरौँ।
बालेन शाहलाई थुन्ने पनि भन्छन् रे नि त यिनीहरू त, बिच बिचमा बसेर चाहिँ यी भरौटे ठुला ठुला नेताका टाउकेहरू
यी भरौटेहरूले चाहिँ अगाडि बढ्न रोक लगाइरहेछन्।
थुन्ने भनेका छन् रे बालेन शाहलाई, थुन्ने भनेका छन् रे क्या बालेन शाहलाई, पक्रिने थुन्ने भनेका छन् रे यिनीहरूले।
हजुर, बालेन शाहलाई ए अब यिनीहरूले जे नि भन्छन्, यिनीहरू चाहिँ यिनीहरूको बौलाइसके, यिनीहरूको माथा ठिक छैन हो। एउटा नलेजले काम गर्नुपर्छ। सरकारमा बसेको कैयौँ पटक प्रधानमन्त्री भएको मान्छे हेर्नुहोस् त, भ्रष्टाचार गरेर कति अरबौँ घोटाला छ, काङ्ग्रेसमा त्यस्तै छ, एमालेमा त्यस्तै छ, राप्रपामा त्यस्तै छ, उसमा चाहिँ अब एमाले त माओवादी त भइहाल्यो। यस्ता भ्रष्टाचारीहरूले तैपनि अहिले प्रचण्ड प्रधानमन्त्रीले केपी ओलीले बालेन शाहलाई रवि लामिछानेलाई भ्रष्टाचारीको फाइल खोल्नु, काम गर्नु, निर्दोष मान्छे नपरोस्, दोषी मान्छे नछुटोस्, अगाडि बढ्नुहोस् भनेर रविलाई भनिरहेका छन्।
हो हो।
त्यस्तै बालेन शाहलाई पनि तपाईँले आफ्नो काम गर्दै जानुहोस्। हो, त्यो साङ्केतिक धुलो राख्दैमा ठुलो गल्ती भएर चाहिँ सजाय नै भोग्नु पर्ने अवस्था हो त्यो। तपाईँ भन्नुहोस् त।
होइन, जनताले थुन्न दिन्छन् त यिनीहरूलाई?
हजुर,
जनताले थुन्न दिन्छन्?
तपाईँ यो बालेन शाहलाई छोएर हेर्नुहोस् त। बालेन शाह त यो काठमाडौँमा त अब एकदम सतहमा गइसकेको छ नि, उनको जग बसिसकेको छ। यहाँ आउनु त त्यो ज्ञानेन्द्र शाहलाई दरबारबाट लगेर्दाखेरि 1-1.5 लाख मान्छे जम्मा भएको थिए। ती उहाँ चाहिँ पाटनदेखिका मान्छे भाँडा, भाला, खुकुरी, खुँडा जम्मै हात हतियार लिएर आएर चाहिँ नि त्यत्रो जुलुस देखेपछि अघिल्लो दिन ज्ञानेन्द्र शाह भाइ होइन, त्यो स्थिति थाहा पाएर त्यो स्थिति यिनीहरूलाई आउँदैन। बालेन शाह एक्लो हो, 70-80 हजार मान्छे भन्दा अझ बढ्यो, अझ बढेको छ मान्छे। दुई चारजना भरौटे, 10 8जना भरौटे चाहिँ आए भन्दैमा त्यसो नाराज हुनुपर्ने कुरा केही पनि छैन।
थुन्न सक्दैन यिनीहरूले,
त्यसलाई कसले थुन्न सक्छ?
थुन्नु सक्दैन
के कारणले थुन्ने? के कारणले थुन्ने भन्नुहोस् त? त्यस कारणले गर्दा थुन्न सक्ने स्थिति छैन। जे पनि बोल्छन् नि, बोले बोले भन्दा त्यसको पछि लाग्ने।
भनेपछि यिनीहरूले छोयो कि कुयो? त्यसो भने यिनीहरू सकिन्छ।
हजुर,
छुयो कि कुयो? बालेन शाहलाई चलायो भने सकिन्छ।
बालेन शाहलाई छुने बित्तिकै त यिनीहरूको खैरियत रहन्छ त। यिनका पछि को लागेको छ भन्नुहोस् त? तपाईँ भ्रष्टाचारीलाई भोट दिने कि शुद्ध मान्छेलाई, बौद्धिक मान्छेलाई, इन्जिनियरलाई भोट दिने? तपाईँ भन्नुहोस् कसलाई दिनुहुन्छ?
इन्जिनियरलाई दिने, बौद्धिक मान्छेलाई दिने
अनि तपाईँ चोर नभए पनि चोरलाई तपाईँले तपाईँ चोर नभए पनि चोरलाई चोर्ने कुरामा सहमत गर्नुभयो, चोर्न जानु भएन भने तपाईँ चोरै सरह हुन्छ अरे, कानुनले त्यो भन्छ, बुझ्नुभयो?
हो।
त्यस कारणले गर्दाखेरि बालेन शाहलाई छुने भन्ने कुरो त्यत्रो ऊ लिएर आएको मान्छे छुनलाई त भ्रष्टाचार गर्नु पर्यो, कुनै मान्छे मार्न पर्यो, तपाईँको चाहिँ नक्सा कानुन विपरीत काम गरे पो उहाँलाई चाहिँ थुन्ने अधिकार हुन्छ अरूले।
अनि संसदमा कराएको छ नि त नेताहरू, अमरेश कुमार कराए हिजो उफ्रे त्यहाँनिर देख्नु भएन?
के गरेको थियो अरे?
अमरेश कुमारले पनि त त्यहाँ चाहिँ बालेनको घरमा लगेर फोहोर फालिदियो भने नि त कबाडीहरूलाई संसद।
त्यो फालिराखेको छ त, त्यो मूर्खहरूले चाहिँ गर्यो भन्दैमा अब त्यसलाई पनि त डर छ नि। त्यहाँ लहरो फालेर मैले तपाईँको घरमा लहरो चाहिँ फोहोर फाल्छु भने मलाई कति डर हुन्छ? तपाईँले ल्याएर मेरो घरमा फोहोर फाल्नुहुन्छ भने मलाई देखेँ कि कसैले देखेँ कि भने तपाईँलाई डर हुँदैन? अब त्यहाँ लहरो फालेको छ, नगरपालिका नभई तिनीहरूलाई चल्छ। त्यस कारणले गर्दा तिनीलाई डर पसिसकेको छ, तिनीहरूले चाहिँ थप कार्यक्रमहरू गर्न सक्दैन।
सक्दैन,
निर्दोष मान्छेसँग आफू निर्दोष छ भने डराउनु पर्दैन,
डराउनु पर्दैन। बालेनले कुनै हालतमा डराउनु पर्दैन त्यसो भए।
कुनै हालतमा बालेन शाह डराउनु पर्दैन। हाम्रो चाहिँ नि हाम्रो साथ छ उहाँलाई, प्लस रवि लामिछानेलाई, हामीले जिताएको उहाँको लागि, त्यस कारणले गर्दा उहाँ डराउनु पर्ने अवस्था छैन।
जस्तो अहिले अब जनताहरू पनि चाहिँ नि होइन, नेताहरूले यसरी चाहिँ अब बजेटै नआउने हो कि काठमाडौँको भन्ने कुरा पनि लागिरहेछ यहाँ। कस्तो खालको नेता हुन् त बालेन खासमा?
हजुर,
बालेन कस्तो खालको नेता हुन् त?
उहाँ त एकदम विकास प्रेमी, देश प्रेमी, जनता प्रेमी, जनताका सारा समस्याहरू चाहिँ अब उहाँ त्यो मेयर मात्रै होइन, भोलि गएर प्राइम मिनिस्टर हुने मान्छे हो। यहाँ प्राइम मिनिस्टर हुने लायकको मान्छे छ कुनै पार्टीमा भन्नुहोस् त? 80 वर्षको मान्छेले देश चलाउन सक्दैन, पार्टी चलाउन सक्दैन, देश चलाउँछ। अब नयाँ युवाको खाँचो भएन, चेन्ज हुनु परेन समयअनुसार, प्राविधिक ऊ छैन। बालेन शाहको कम्प्युटर हेराइ हेर्नुहोस्, बौद्धिक मान्छेको, एउटा इन्जिनियरको, कुनै पनि चाहिँ एउटा +2 गरेको विद्यार्थीको, ब्याचलर गरेको विद्यार्थीको उसको क्षमता हेर्नुहोस् त कति छ। सर र कम्प्युटर विश्वको सारा 5 मिनटमा उसले पत्ता लगाउनुहुन्छ।
अब यो थोत्रै 80 वर्षका बुढाहरूले गर्न सक्छन्? टेलिफोन गर्दा मान्छे चिन्न सक्दैन यिनीहरूले।
अनि
पार्टीमा त तपाईँको नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाले 70वटा चाहिँ सङ्गठनहरू छन्, 70वटा सङ्गठन 15वटा सङ्गठनहरू गठन गर्न सकेका छैन। त्यहाँ त्यति गरेको छ, अरू छैनन् भने एउटा पार्टी चलाउन नसक्ने मान्छेले अब देश चलाउँछ? त्यो मान्छेलाई फेरि हाइटमा पुर्याउने हो हाम्रो, हामी मूर्ख होइन।
होइन, सिसा डोलमा लगेर डम्प गर्नुपर्छ फोहोरसँगै भने नि त बालेनले।
के भने?
सिसा डोलमा लगेर फोहोरसँगै डम्प गर्नुपर्छ यी बुढा नेताहरूलाई भने बालेन।
ए छोडिदिनुहोस् त्यो कुरा। यिनीहरूले जे पनि भन्छन्, यिनीहरूको भनेको कुरामा तपाईँ विश्वास एक इन्च पनि तपाईँले विश्वास नगर्नुहोस्। यिनी विश्वास गर्न लायकका मान्छे छैनन्, यिनलाई नेता बनाउने लायकको पनि मान्छे छैनन्। यिनीहरू पार्टी भन्ने लायकको पनि यिनीहरूले पार्टीको माया भए पनि हामीलाई माया गर्न दिएनन्। अब हेर्नु, त्यत्रो चाहिँ अब बिपी गणेशमानको कृष्णप्रसाद भट्टराई जस्ताको चाहिँ पार्टी आज आएर तपाईँको चाहिँ यस्ता भ्रष्टहरूले चाहिँ तहस नहस बनाइदिए भन्न घृणा लाग्छ। त्यस्ता पार्टीको पछि लाएर भोट माग्न तपाईँ हिँड्नु भने तपाईँलाई भोट दिन्छन्?
यिनीहरूलाई थुक्नुहुन्छ त्यसो भने तपाईँ
ए छोड्नुहुन्छ। मैले होइन, सारा आम नेपाली काङ्ग्रेसकै कार्यकर्ता, म जस्ता आम कार्यकर्ताहरूले चाहिँ छोडिसकेको त्यो तपाईँ थाहा छैन।
थुकेर हिँड्छन् यिनीहरूलाई।
तपाईँले यो उपनिर्वाचनमा देख्नु भने गति हालत यिनीहरूको। चितवनको 3 नम्बर क्षेत्रमा चाहिँ कसले जित्यो? चढीमाले होइन। 1 नम्बर क्षेत्रमा हरि ढकाल होइन। अनि आम निर्वाचनमा यो हेर्नु त 20वटा सिट, 20-21वटा सिट चाहिँ यिनीहरूकै सिट लिए होइन त रविले,
हो हो,
भने त्यस कारणले यिनीहरू ओह्रालो लागिरहेछन्। ओह्रालो लागेको बेला चाहिँ केही कराउनु त पऱ्यो नि, भुस्या कुकुरहरू जस्तो ओह्रालो, दैनिक ओह्रालो लागिरहेछन् यिनीहरू।
होइन यिनीहरू भुसिया कुकुरै हुन् त्यसो भने बाटोको।
तपाईँको यो भुकेर अब उनीहरूलाई जनताले पठाउनु पर्यो, त्यो कुनै अर्थ छ? कुकुर भुस्या कुकुर भुक्यो कुनै अर्थ छ? त्यस्तै यिनीहरू करायो भने केही अर्थ हुन्न भन्न खोजेको हो। तर अब यिनलाई नराम्रोसँग त के भन्ने, भुस्याइ कुकुर त के भने भुस्या कुकुरको इक्जाम्पल दिएको।
होइन, अनि बाँदरले आफ्नो पनि घर बनाउँदैन, अरूलाई पनि बनाउनु दिँदैन भन्छ नि, बालेनलाई बनाउनु दिएन गरेन भन्छ नि त।
ए त्यो त त्यसै छ, त्यही त छ नि। अब कोही उखान टुक्का मात्रै भनेर चाहिँ देश बनाउँछु भन्छन् होइन।
हो,
त्यस कारणले यो सम्भव छैन। यिनीहरूले चाहिँ बालेन शाहले चाहिँ नि के गर्न सक्छ। त्यसमा फेरि अब सुनिता डङ्गोलको पनि साथ छ। सुनिता डङ्गोल पनि राम्रो मान्छे, उनले औँलामा गन्नुपर्ने मान्छे बन्नुहोस्, त्यो त्यस्तो किसिमको काम गर्नुहोस्, अनि तपाईँलाई चाहिँ सबैले चाहिँ मान्छ। अब तपाईँ काम भनेर चाहिँ नि उनले पनि भनेछन्, उनको साथ पनि छ।
आशीर्वाद छ तपाईँहरूको होइन?
त्यस कारणले एक जुट भएर उनीहरूले काम गरेर अगाडि बढेको हो। उनीहरूमै विवाद भयो भने त झन् वडा सदस्यहरू प्रतिनिधिहरू त त्यसै हुने भइहाल्यो नि, उहाँलाई शुद्ध तान्न लागिरहेछ उनीहरूले।
आगो भइहाल्छ। हो हो, भनेपछि उहाँलाई आशीर्वाद छ तपाईँको। भेट्नु भएको छ कहिले बालेन शाहलाई?
हजुर,
भेट्नु भएको छ कहिले
डङ्गोललाई बालेन शाहलाई भेटिरहेको छ।
बालेनलाई?
अब बोल्दा बोल्दा हिँड्दै हिँड्दै कुरा राख्ने, अब भेट्नै गाह्रो छ कि उहाँलाई चाहिँ भेट्न गाह्रो छ। फुर्सद यति चाहिँ बिजी यस्तो काम गर्नुभएको छ, अब कुरै गरेर साध्य छैन।
है, भनेपछि देउता खोज्दा ढुङ्गा खोज्दा देउतै पाउनु मानवलाई।
मिलेछ, उहाँले चाहिँ विकास गर्नुहुन्छ, हामी ढुक्क छौँ। अर्को पटकको व्यवस्था उहाँहरू चाहिँ हाम्रो सुझाव छ, रवि लामिछाने र चाहिँ बालेन शाह मिल्नुहोस्।
काम गर्न पायो भने स्वर्ग बनाउँछ भन्छ नि राजधानीलाई, काठमाडौँलाई।
हजुर,
काम गर्न पायो भने स्वर्ग बनाउँछ भन्छ नि त।
हे तेरिका, यो काम गर्न दिने बालेन शाहलाई भने यो अहिले नै तपाईँको यो महानगरपालिकाको स्थिति तपाईँ 2 वर्ष लगभग भयो इलेक्सन भएको हो, अहिले कस्तो छ तपाईँ भन्नुहोस् त? महानगरपालिका कति हराभरा सुन्दर भएको छ, कति सफा छ, कति व्यवस्थित छ। त्यो किन हेर्दै भ्रष्टाचारले त हेर्दै हेर्दै त्यो देख्दै दिएन, आफू भ्रष्टाचार गर्न पाएन भने नपाएको उसमा चाहिँ उनीहरूले त भत्काउने बिगार्ने उनीहरूको त पहिलादेखिको नियत चाहिँ त्यही हो नि त। अब अहिले त छटपटाइरहेको छ, कुनै सरकारमा जान पाएन त्यसै छटपटा छ। सरकारमा गएकोले नि भ्रष्टाचार गर्न अब अहिले त बहुत घोटाला भएको कुराहरू आइरहेछ नि त।
अब राम्रो गर्न दियो भने साँच्चीकै राम्रो स्वर्गै बनाउँछ नि त यिनले बालेन।
है तेरिका, यसो अहिले नै काठमाडौँ महानगरपालिकालाई बालेन शाहले काँचुली फेरिसक्नु भएको छ, काँचुली फेराइसक्नु भएको छ भने अझ गर्नै बाँकी छ, यहाँ धेरै गर्न बाँकी छ, उहाँले गर्दै हुनुहुन्छ। गर्ने मान्छेलाई त आउँछ नि पछि, भोलि यहाँ चुप लाएर हेरेर बसिरहेको छ जनता, हामीहरू जनताहरू।
हो।
हामीले यस्तो मिडियाबाट नआत्तिनुहोस्, तपाईँ हामी साथमा हामी छौँ भन्ने कुरो चाहिँ हामीले भन्ने कुरो भनिरहेछौँ। अब उहाँले गर्ने काम गर्नुभएको छ, यस्तो त अवरोध त भइहाल्छ नि, काम गर्ने मान्छेलाई अवरोध त आइहाल्छ नि। अब ती सही अवरोध आयो भने त्यसमा त सहमत हुन्छ। यस्ता गलत किसिमका झोले प्रवृत्तिबाट आएका चाहिँ उसले केही छुनेवाला छैन,
केही बालेन शाहको रौँ पनि हल्लाउँदैन त्यसो भने।
हल्लाउँदैन यिनीहरूले। गलत गर्नु पर्यो नि, यिनीहरूले जस्तो भ्रष्टाचार गरे भए बालेन शाहले, केशव स्थापितले जस्तो भ्रष्टाचार गरेको भए, विद्यासुन्दर साकीको तपाईँ भन्नुहोस् त, यिनीहरूले कति गरे पञ्चायतकालले अहिलेसम्म कुनै मेयरले यो काम राम्रो गरेको थियो फलानु मेयरले भन्ने छ?
छैन, छैन, कोही पनि छैन।
यहाँ त पहिला त के गर्थे, 100 रुपियाँको बजेट आयो भने 70 रुपियाँ यिनीहरूको तलबमा खर्च हुने, 30 रुपियाँको विकास गर्छ।
हो।
अहिले 70को चाहिँ नि विकास भइरहेको छ, 10% चाहिँ उ भएको छ। आम्दानी चाहिँ दैनिक भइरहेको छ, करहरू उठिरहेको छ। अनि त्यो पैसा किन राख्ने? तुरुन्तै काममा लगाइहाल्ने, फेरि अर्को पैसा लगाइहाल्ने, एउटा विकास गरेर त्यो अर्को गरिहाल्ने। हरेक क्षेत्रमा यो त धन्न दिमागले भ्याउँदो रहेछ। अहिलेको प्राविधिक त धेरै उच्च स्तरको, धेरै शक्तिशाली छ, उहाँले धेरै चाहिँ समेटेर विकास अगाडि बढाइरहनु भएको छ।